नमस्कार, राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्ष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु रोकाया। राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्ष कार्यक्रममा हामीले लामो समयदेखि समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर जापान सम्बन्धी केही कुराकानीहरू गर्दैछौँ। जापानमा आउँदाखेरिमा सुरुवाती चरणमा धेरै विभिन्न बाधा चुनौतीहरू खेप्नु पनि परिरहेको हुन्छ र जापानको बसाइलाई कसरी सहज तरिकाले आफ्नो भविष्यलाई उज्जवल बनाउन सकिन्छ, व्यावसायिक रूपमा जापानमा व्यवसाय गर्नेहरूको लागि कस्तो भविष्य छ लगायत विषयवस्तुमाथि कुराकानी गर्नको लागि आज हामी गैर आवासीय नेपाली सङ्घ एनआइएन जापानका पूर्व अध्यक्ष तथा संरक्षक, ग्लोबल होम नेटवर्कका सञ्चालक, लामो समयदेखि जापानमा बसेर फुदोसान सम्बन्धी अथवा नेपालको घर जग्गा भनी जस्तै जापानमा चाहिँ घर जग्गा सम्बन्धी काम गरिरहनुभएका शिव प्रसाद पौडेलसँग हामी विशेष कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला शिव सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद विष्णु सर लगायत यहाँको टिमलाई।
सबैभन्दा पहिला यहाँको यात्रा निकै लामो छ, सायद धेरै चुनौतीहरू पनि भोग्नुभयो होला। सर, यहाँको नेपालमा घर चाहिँ कुन ठाउँ?
हाम्रो घर हाम्रो के अरे पोखरा, कास्कीको चाहिँ हेम्जा भन्ने पोखरा 25मा
हजुर हजुर हजुर।
पर्छ।
तपाईँले जापानको यात्रा चाहिँ कसरी सुरु गर्नुभयो? कति वर्ष पहिला जापान आइपुग्नुभयो? अलिकति त्यो बेला कस्तो थियो जापान जाने वातावरण चाहिँ, अलिक यसबाट चाहिँ सुरु गर्न चाहन्छु म चाहिँ।
धन्यवाद विष्णुजी। आजभन्दा यो सुरु हुन्छ 2005बाट हाम्रो यो जापानको यात्रा मेरो सुरु भएको थियो।
हजुर हजुर, 2005मा जापान आइपुग्नु। हजुर
हजुर हजुर। तत्कालीन समयमा चाहिँ म टिचिङ पेसामा थिएँ।
हजुर
मैले हाई स्कुल घर नजिकै पोखराको चाहिँ हेम्जाबाट थोरै माथि घाँचो भन्ने ठाउँ छ, करिब 5-6 किलोमिटर माथि तलतिर पर्छ।
हजुर
र त्यहाँ मैले चाहिँ यो टिचिङ व्यवसाय गरिरहेको थिएँ।
हजुर
र त्यसमा चाहिँ म आफू पनि एउटा साइन्सको स्टुडेन्ट, फिजिक्सको स्टुडेन्ट, बेसी सकाएर चाहिँ यो विदेश जाने एउटा त्यो तत्कालीन समयमा त पोखरा भयो, त्यहाँ पनि गाउँ नै जस्तो थियो कि हेम्जा भनेको अलिक गाउँले परिवेश।
हजुर हजुर हजुर
र फेरि मेरो आफ्नो चाहिँ विवाह पनि सानै भएको, मेरो 2005सम्म त 3टा बच्चा भइसकेको थियो।
हजुर है हजुर
हजुर, मेरो चाहिँ के अरे 2003सम्मै 3टा बच्चा भइसकेको थियो।
हजुर
र त्यो तत्कालीन समयमा चाहिँ अलिकति घर आएपछि पनि आफ्नो जुन बच्चाहरूको त छँदैछ होइन, र त्यसपछि हामी एउटा किसान परिवार, बुवा त मेरो लाहुरे हुनुहुन्छ त्यो हुँदाहुँदै पनि।
हजुर हजुर
त्यसपछि म के अरे यो पढाइको सिलसिलामा यो डिग्री पढ्नुभन्दा पहिला चाहिँ आफूलाई केही पैसाको चाहिँ पनि जोहो गर्नु परेको र प्लस अब अमेरिका जानको लागि चाहिँ अलिकति यो पढाइको लागि चाहिँ दक्ष पनि हासिल नभइसकेको अवस्था थियो।
हजुर
बिएससी सक्दैमा जानु सकिन्छ भन्ने पनि थिएन र आफ्नो धेरै पैसाहरू अथवा लाखौँ करोडौँ त्यतिखेर चाहिँ पैसा अब अहिलेको जस्तै 50 लाख खर्च जाने चलन हुन्छ, त्यो अवस्थाको चाहिँ म विरोधी हो, अहिले पनि विरोधी हो।
हजुर हजुर
त्यसले गर्दा जापान एउटा सहज एरिया, सहज यात्रा भएको हुनाले चाहिँ मैले एउटा जापान रोजेँ। र यहाँ विशेष गरेर पढाइभन्दा पनि अझ विशेष गरेर चाहिँ छिटो छरितो रूपमा चाहिँ यहाँको मान्छेहरू इमान्दारिता एउटा चाहिँ त्यो भएको हुनाले र नेपालबाट नजिक पनि भएको हुनाले र अब एउटा चाहिँ यो जुन तुलनात्मक रूपमा चाहिँ तत्कालीन समयमा पैसा पनि त्यति खर्च नगर्ने अवस्था पनि भएको हुनाले म यहाँ आएको थिएँ।
हजुर
हजुर
हजुर। त्यो बेला चाहिँ नेपालमा ब्याचलर सकेर चाहिँ जापान आउनुभयो।
हजुर हजुर हो।
हजुर, विद्यार्थीको रूपमा जापान आउनुभयो। अनि त्यसपछि जापानमा भाषा अथवा विद्यालय के कस्तो सुरु गर्नुभयो त्यसपछि?
मैले त्यो निहोङ्गो भन्छ त्यतिखेर चाहिँ मैले करिब 2 वर्ष निहोङ्गो पढेँ।
हजुर हजुर हजुर
त्यसपछि सेङ्गो गएको, दाइगाको त नेपालमै पढाइ हुनाले पनि दाइको पढेको त 4 वर्ष लाग्ने भयो युनिभर्सिटी।
हजुर हजुर हजुर, युनिभर्सिटी। हजुर
त्यसपछि फेरि फर्दर पढाइमै टाइम दिनुभन्दा पनि मेरो बच्चाको आफ्नो प्रेसर र हरेक हिसाबले गर्दा चाहिँ म अब छिटो छरितो रूपमा सिसो भन्छ होइन हामीले, नयाँ कम्पनी खोज्ने र आफ्नो एजको हिसाबले पनि म करिब 29 वर्ष भइसकेको थिएँ जापान आउँदाखेरि।
हजुर हजुर हजुर
र जापान आएर चाहिँ तत्कालीन समयमा सिसो गर्दा म 31 वर्ष पुगिसकेको थिएँ।
हजुर
र त्यो समयमा जति ढिलो एज चाहिँ ढिलो भयो, अहिलेको चाहिँ भाइ बहिनीहरूलाई म केही यो जनरली नलेज दिन चाहन्छु।
हजुर हजुर प्लिज।
र जति चाहिँ 30 वर्ष मुनितिर जति सजिलो हुन्छ कम्पनी पाउनुको लागि, 30 वर्षपछि अलिकति गाह्रो हुन्छ कि आफू एकदम पूर्ण रूपमा चाहिँ कुन सब्जेक्टमा त त्यसमा हामी दक्ष हुनु पऱ्यो।
हजुर हजुर हजुर,
र दक्ष नभएको भाइ बहिनीहरूले पनि यदि चाहिँ हामीले चाहिँ यो करिब 30 वर्षभन्दा भित्र 27-28 वर्षको उमेरमा हामीले सिसो गर्न सक्यो भने एकदम राम्रो कम्पनीहरू चाहिँ पाउने सम्भावना हो।
आफ्नो करियर चाहिँ चुज गरेको कम्पनी छिरिसक्नु पऱ्यो त्यति। हजुर
त्यसले गर्दा पनि मैले चाहिँ छिटो आफ्नो पढाइ पुरा गरेर चाहिँ सिसो गर्ने अवस्था पर्ने अवस्था थियो र मैले सेङ्वाको चुज गरेँ र करिब 2 वर्ष पुग्दा नपुग्दा नै मैले सिसो गरिसकेको थिएँ।
हजुर हजुर हजुर
र म पढेको पनि नजिकै हो, टोकियो मल्टिमिडिया गएको भन्छ, हजुर त्यहाँ पढिसकेको थिएँ।
हजुर हजुर हजुर। जस्तै अलिकति तपाईँ 2005मा जापान आउँदाखेरिमा चाहिँ त्यो बेला कतिको चुनौती थियो जापानमा चाहिँ, के कस्तो थियो त्यो बेलाको परिवेश चाहिँ अलिक थोरै बताइदिनुहोस् न जापानको परिवेशको। हजुर
धन्यवाद। आजभन्दा करिब 20 वर्ष पहिला त्यतिखेर नेपालीहरू धेरै कम थिए, करिब 12,000को हाराहारी, 12-15 हजार, एबाउट 15,000को चाहिँ हाराहारीको नेपालीहरू थिए।
हजुर हजुर हजुर
र त्यहाँ चाहिँ इन्डियन स्कुल अथवा के अरे यो सरी इन्डियन रेस्टुरेन्टहरू अथवा नेपाली रेस्टुरेन्टहरू धेरै कम थिए।
हजुर
भए पनि अलिक फाटीफाटी इन्डियन देखिन्थ्यो। नेपाली रेस्टुरेन्ट भनेको चाहिँ एउटा उकुको म त्यहाँ आइरहेको हुन्थेँ, कहिले काहीँ पुगेको हुन्थेँ।
हजुर।
एउटा हाम्रो सिनमा छ, म सिनमाबाट आएको, त्यहाँ एउटा चाहिँ नेपाली रेस्टुरेन्ट थियो।
हजुर।
त्यो बाहेक चाहिँ नेपालीहरू धेरै कम देखिन्थे।
हजुर।
र मैले कहीँ कहीँ मेरो बानी भनेको अहिले पनि के छ, नेपालीहरू कोही देख्यो भने ल के छ हजुर, नमस्ते हजुर, सन्चो विषय सोध्ने बानी छ मेरो।
हजुर।
त्यतिखेर एउटा टाढै नेपाली देख्यो भने दौडिँदै दौडिँदै नेपाली भनेर कोट्याउनु पुगिन्थ्यो हामीहरू।
हजुर।
गएको स्कुलभित्रको पेरिफेरीमा बाहेक अन्त चाहिँ त्यो हामीले नेपालीहरू चाहिँ देखिन्थेन। र त्यो बेलामा चुनौतीहरू पनि धेरै बढी थियो, अवसरहरू पनि बढी थियो।
हजुर।
किन भन्दा त्यतिखेर अझ किन चुनौती किन थियो भन्दा यो विदेशी हाम्रो यो जुन जापान छ, जापान भनेको एउटा चाहिँ टापु हो, एउटा टापु भएको हुनाले चाहिँ यहाँको चाहिँ विदेशीहरूको आगमनहरू धेरै कम छ र विशेष गरेर यिनीहरूले चाहिँ विदेशीहरूलाई हेर्ने नजर एउटा फरक छ।
हजुर। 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 हजुर।
त्यही माथि पनि हाम्रो चाहिँ नेपालीहरू लगायत चाहिँ यो हाम्रो यो मिनामी आसियाको व्यक्तिहरूलाई हेर्ने नजर अझ फरक थियो तत्कालीन समयमा चाहिँ।
हजुर। हजुर।
त्यसले गर्दा यिनीहरूले विदेशीहरूलाई चाहिँ हतपत पत्याउने अवस्था थिएन। र तै पनि त्यतिखेर चाहिँ यो बाइतोहरू आरबाइतोहरू पाउनुको लागि चाहिँ सजिलो थियो त्यतिखेर पाइन्थ्यो, किनभने नेपालीको सङ्ख्या धेरै कम थियो।
हजुर। हजुर।
र साथीहरूको चाहिँ एउटा सेवखाइबाट चाहिँ गएको भएको सेन्सरबाट चाहिँ कामहरू मैले करिब 3.5 महिना 3 महिनामा मैले काम पाइसकेको थिएँ।
हजुर।
र त्यसले गर्दा र अर्को कुरो चाहिँ काम खोज्नको लागि धेरै गाह्रो माध्यम थिएन त्यतिखेर चाहिँ। अहिले माध्यम छ, अहिले माध्यमहरू धेरै छ, तर काम पाउने चाहिँ अवसरहरू चाहिँ अलिक कम छन्।
हजुर। अहिले माध्यमहरू धेरै छ।
किन भन्दा नेपालीहरू धेरै भयो, हुन त अहिले चाइनिजहरूको अवस्था घट्दछ अथवा भियतनामहरूको सङ्ख्या घट्दछ।
हजुर। हजुर।
नेपालीहरू त्यतिखेर चाहिँ इन्डियनहरूभन्दा पछाडि थियो, 7औँ 8औँ थियो नेपालीहरू।
हजुर।
अब अहिले चाहिँ चाइनिज छ, कोरियन छ, भियतनामी छ, त्यसपछि सायद नेपाली होला, चौथोतिर नेपाली छ, त्यसपछि ब्राजिलियनहरू, यिनीहरू चाहिँ छ बल्ल।
हजुर। हजुर।
पहिला ब्राजिलियनहरू पनि नेपाली धेरै पछाडि थियो।
हजुर। हजुर।
त्यसले गर्दा हामीहरू चाहिँ नेपाली काम खोज्नको लागि चाहिँ सेवाखाई भन्छ, सेवाखाई काम पाउँछ होइन। त्यसले गर्दा हामीले नेपाली पनि चाहिन्थ्यो र कुनै आफ्नो गाउँमा भएको साथीहरूलाई रिझाउनु पर्थ्यो, उनीहरूलाई सिनियर भनेपछि एउटा कोहाइले अति मान्नु पर्थ्यो यहाँ सिनियरलाई होइन।
हजुर। हजुर।
र हाम्रो म आफू कोहाई हुँदै गर्दा र आफ्नो एजले गर्दा पनि भाषण बोल्दाखेरि सबभन्दा बढी काम गर्नु मलाई गाह्रो भएको थियो त्यतिखेर।
हजुर।
मैले मेरो अनुभव छ त्यहाँ।
हजुर।
हुन त मैले आएकै भोलिपल्ट पर्सिपल्ट एउटा काम पाएको थिएँ पाउनलाई, एउटा कामले पुग्ने अवस्था थिएन हामीलाई, एउटा पार्ट टाइम जब मैले पाएको थिएँ पाउनलाई।
हजुर। थिएन। हजुर।
र त्यो पार्ट टाइम जब पनि एकदम चाहिँ रातिको चाहिँ काम भएको हुनाले मैले त्यो काम छोडेँ होइन।
हजुर।
र त्यसपछि काम गर्नु मलाई निकै चुनौतीहरू गाह्रो भयो। र तर अहिले चाहिँ के छ भन्दा अलिकति चाहिँ त्यो माध्यमको हिसाबले चाहिँ काम पाउनु सजिलो छ होइन। तर अहिले चाहिँ यो जुन विद्यार्थीको सङ्ख्याहरू यो अहिले अचानक कोभिडको चाहिँ कोभिडपछि 2020 पछि चाहिँ त्यतिखेर कोभिडभन्दा पहिला करिब 1 लाख हाराहारी नेपाली भएकोमा अहिले 2 लाखभन्दा बढेको छ।
हजुर। हजुर। 2 लाख।
त्यसमा पनि विद्यार्थीहरू बढेका छन् सबै।
हजुर।
कुकहरू चाहिँ अलिकति किबिसी गरेको छ, धेरै कमाउनुहुन्छ कुकहरू र अरू कुकमा आएको र अरू यो डाइरेक्ट चाहिँ गिजिङकोकोमा आउनेहरू साथीहरू हुनुहुन्छ नि, उहाँहरू धेरै कम हुन्छ।
हजुर। हजुर।
तर यो विद्यार्थीहरू बढी आउनुभएको छ, त्यसले गर्दा चुनौतीहरू पनि अहिलेको चुनौतीहरू त्यो नै त्यही नै हो।
हजुर। जस्तै यहाँनिर अलिकति जस्तै तपाईँ एकदमै 2005मा जापान छिरेर लामो अध्ययनपछि व्यवसाय गर्दै हुनुहुन्छ र विभिन्न सामाजिक सङ्घ संस्थासँगै गैर आवासीय नेपाली सङ्घ यहाँनिरको जापानको अध्यक्ष भइसक्नु भएको छ। अलिकति जापानमा पछिल्लो समय धेरैजना विद्यार्थीहरू आउनु भएको छ, कतिजनाले सही सुझाव सल्लाह नपाउँदाखेरिमा चाहिँ बाटो बिराएर चाहिँ जापानमा धेरै दुःख पनि पाउनु भएको छ। चाहिँ अलिकति नयाँ आउने विद्यार्थीहरूलाई अथवा नयाँ नयाँ जति पनि आउनु भएको छ विभिन्न भिजाहरूमा चाहिँ जापान कस्तो देश हो, कसरी अघि बढ्यो भने सही गन्तव्य अथवा आफ्नो भविष्य राम्रो बनाउन सकिन्छ होला? किनभने यहाँसँग धेरै चुनौती र राम्रा अवसरहरूको पनि एउटा अनुभव पनि छ। कस्तो कि जापानको लाइफलाई अगाडि बढाउनुपर्छ, के के कुरामा ध्यान दियो भने अलिकति आफ्नो विद्यार्थी जीवनसँगै भोलिको जापानमा कम्पनी छिरेपछि होस् अथवा व्यावसायिक जीवनलाई सरल बनाउन सकिन्छ होला?
र मैले बारम्बार भन्ने गरेको छु, वास्तवमा जापान आउने क्रममा चाहिँ हामी हुन त मैले पहिला पनि कुरा गरिसकेको छु, एकदम पछि चाहिँ 30 वर्षभन्दा पछि पनि अलिकति गाह्रो हुन्छ उनलाई।
हजुर। हजुर।
मैले नेपालकोबाटै अभिभावकहरूलाई पनि र त्यहाँबाट आउने भाइ बहिनीहरूलाई पनि तपाईँहरू 25 वर्ष पुगेपछि जापान आउनु एकदमै यङ उमेरमा, 20-22 वर्षको उमेरमा तपाईँको करियर चाहिँ हुन्छ नि, ब्याचलर पनि नसकी नेपाल आउनु जापान आउँदा गाह्रो हुन्छ अलिकति।
हजुर। हजुर। हजुर।
सकेसम्म तपाईँहरू चाहिँ करिब अहिले त 23-24 वर्षमा ब्याचलर सकिसकेको हुन्छ होइन, क्लियर भइसकेको हुन्छ।
ब्याचलर। हजुर।
ब्याचलर क्लियर गरेर आउनु र तपाईँको 30 वर्षदेखि 25 वर्षको बिचमा आइदिनु एकदम करेक्ट टाइम हो त।
हजुर। हजुर।
त्योभन्दा पहिला उमेरमा तपाईँहरू नआइदिनुहोस् होइन।
हजुर।
त्यसपछि आएपछि तपाईँहरूले चाहिँ जापानमा चाहिँ ठुलो सपना बोकेर नआउनु र किनभने यहाँ ठुलो खर्च गरेर पनि नआउनु तपाईँ।
हजुर। हजुर।
गएकोहरू पनि करिब एराउन्ड चाहिँ तपाईँलाई मैले बताएको हुन्छु करिब 70-80 मानको चाहिँ हाराहारीको गएकोहरू हुन्छ, स्कुल हुन्छ होइन।
हजुर।
भनेको चाहिँ नेपाली अहिलेको हिसाबले चाहिँ 6 लाख 6-7 लाखभन्दा बढी चाहिँ लाग्दैन।
6-7 लाख रुपियाँ। हजुर।
र कम्पनीको हिसाबमा आउँदाखेरि त पैसै लाग्दैन, किनभने मान्छेहरू धेरै अब यो वित्तीय यो विभिन्न किसिमका चाहिँ फन्डाहरू अथवा चाहिँ यो विभिन्न किसिमका चाहिँ काण्डहरू आएका छन् अब यो दुःख साथ भन्नुपर्दा होइन।
हजुर। हजुर। हजुर।
र जापान जस्तो ठाउँमा तपाईँले पैसा खर्च गरेर कोही पनि नआउनु र यहाँ खर्च गरेर आउने पढ्नको लागि मात्रै हो, तपाईँ स्कलरसिप पाएन भने मात्रै फेरि त्यो पनि स्कलरसिप तपाईँले पाउनु भएन भने पनि करिब 10 लाखको हाराहारी तपाईँको 6-7 लाख चाहिँ तपाईँको के अरे गएको फी तिर्नु पऱ्यो भने कन्सल्टेन्सीहरूलाई 1-1.5 लाख त्यसै तिर्नु पर्ला होइन।
हजुर। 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 हजुर।
त्यसपछि बाँकी रहेको चाहिँ तपाईँको प्लेन टिकट जति गर्दाखेरि चाहिँ 10 लाख खर्च होला, त्योभन्दा बढी खर्च त यहाँ हुँदै हुँदैन।
हजुर। हजुर।
र कामको सिलसिलामा आउने क्रममा तपाईँको राम्रो कम्पनीले पैसा दिएर ल्याउँदै ल्याउँदैन, म तपाईँहरूलाई पनि भन्छु।
हजुर।
र तपाईँहरूले चाहिँ अरू यस्तो उद्देश्य सोचेर आउने कि जापानमा आएर एकदमै म आइसकेपछि ठुलो पैसा कमाउँछु, म नेता बन्छु अथवा चाहिँ तुरुन्तै चाहिँ धेरै नै के अरे मैले चाहिँ घरबार जोत्छु अथवा उस्तै पऱ्यो भने एक वर्षमा ऋण तिर्छु भनेको त नसोच्नु तपाईँले, किनभने यहाँ धेरै नै एउटा जापानको चाहिँ अरू चाहिँ एसियन कन्ट्रीहरूकै नै भएको हुनाले चुनौती पनि एकदम विकसित कन्ट्री हुनलाई, तर अस्ट्रेलिया अथवा चाहिँ क्यानाडा अथवा अन्य कन्ट्रीहरूको भन्दा यहाँ घन्टाको चाहिँ आवरली पैसा चाहिँ अलिकति कम छ, होइन।
कम हुन्छ।
अब जस्तो कि अब 1500 भनौँ न, अहिले 1500 भनेको चाहिँ नेपाली 1200-1300 हुन्छ। जस्तो कि तपाईँ युरोपियन कन्ट्रीमा 2000 घन्टाको 2000 बढी भइसक्यो। तर बुक्का चाहिँ यहाँको बुक्का भनेको चाहिँ यहाँको खर्चहरू दैनिक चाहिँ अरू पनि सस्तो छ, फेरि नभएको होइन। सामग्रीकै मूल्यहरू म 2005मा आउँदाखेरिको र अहिले हल्का बढेको बल्ल, अहिले कोभिड पछि बढ्यो बल्ल होइन। कोभिडभन्दा पहिला चाहिँ तपाईँको त्यो तत्कालीन समयको दुधहरूको अथवा चाहिँ हाम्रो दैनिक चाहिँ हामीले युज उपभोग गर्ने सामग्रीहरूको मूल्य त्यति बढाइराख्नु पर्नलाई र त्यसले गर्दा तपाईँले ठुलो सपनाहरू बोकेर नआउनुहोस्। तर जापानमा आएर बस्नको लागि अथवा चाहिँ तपाईँले चाहिँ सजिलोसँग काम पाउनुको लागि सबभन्दा राम्रो गन्तव्य स्थान जापान नै हो। हावापानी पनि राम्रो छ, तपाईँ घुलमिल हुन पनि जापान पनि राम्रो छ। र तपाईँ एउटा चाहिँ उद्देश्य लिएर आउँदै गर्दा चाहिँ र अर्को कुरो चाहिँ तपाईँले यहाँ आइसकेपछि म आफू पनि धेरै पछि मैले चाहिँ के अरे यो अध्यक्ष म यो सङ्घ संस्थाहरूप्रति सोचेको मैले भनेको मैले 2014मा हो।
2014मा
बल्ल भनेको चाहिँ करिब चाहिँ जापान आएको चाहिँ 10 वर्षपछि।
हजुर, 10 वर्षपछि
हो, 10 वर्षसम्म मेरो दिमागमै थिएन कि सङ्घ संस्थाहरू सम्बन्धी के हो कसो, मेरो आफ्नो करियरतिर म लागिरहेको थिएँ।
हजुर
र मेरो चाहिँ पढाइ त्यो करिब 4 वर्ष मेरो पढाइ र त्यसपछि गएर मेरो परिवारहरू म कसरी चाहिँ मेरो राम्रो कम्पनीमा काम गर्ने, त्यसपछि आफूले काम गरेको कसरी जम्पिङ गर्ने त्यस्तो लागिरहेको हुन्थेँ। र मैले भाइ बहिनीहरूलाई एउटा अनुरोध गर्नु चाहन्छु, तपाईँहरूलाई एउटा अनुरोधको एउटा शिक्षा पनि के दिन चाहन्छु भने आफू पनि शिक्षक पनि हो, पहिलाको शिक्षक पनि भएको हुनाले र तपाईँहरूले यदि कुनै कुराहरू जापानमा आएर हुन्छ अथवा तपाईँलाई चाहिँ कुनै कुरा तपाईँलाई कुनै नलेजको कमी हुन्छ भने हर टाइम हाम्रो म ग्लोबल मुनेटरको अफिसमा हुन्छ, तपाईँ यहाँ आउन सक्नुहुन्छ कुन जुनसुकै टाइममा। हुन त धेरै साथीहरू भाइहरू आउनुहुन्छ यहाँ, मैले आफूले जाने बुझेको उहाँहरूले चाहिँ कामदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँहरूलाई सरसपोर्ट गरेर हुन्छ होइन। त्यसले गर्दा तपाईँ ठुला सपनाहरू नबोक्नुहोस् र यहाँ आएपछि तपाईँले सुरुबाटै चाहिँ यो जापानको चाहिँ जापान त्यत्तिकै पनि 28 घन्टा राखेन नि त आवरली, र तपाईँले 20 आवर यो भनेको चाहिँ तपाईँको काम गर्ने टाइम केही टाइम काम गर्नु, तपाईँले काम नगर्नु भन्दिनँ मैले, व्यस्त रहनु, तपाईँ व्यस्त रहनु। र अहिले जापानमा चाहिँ धेरै नै रेस्टुरेन्टहरू खुलेका छन्, क्लबहरू खुलेका छन् र यिनमा सकेसम्म तपाईँहरूले अनावश्यक खोजल गर्न नगर्नु। तपाईँहरूले आफ्नो दैनिक लाइफ चाहिँ आफ्नो उठबस खानपिन आहार विहारमा तपाईँले आफ्नो चाहिँ लगानी खर्च गर्नु पऱ्यो। र अहिले चाहिँ एउटा चाहिँ वकामनोहरू हुन्छ होइन जापानमा, विशेष गरेर चाहिँ धेरै यङ भाइ बहिनीहरू चाहिँ अलिकति बढी चाहिँ अब मोज मस्तीहरू अथवा चाहिँ आफ्नो चाहिँ आफू के को लागि आएको त्यो उद्देश्यहरू भुलेर बिर्सेर चाहिँ अन्य चाहिँ यो जुन पढाइहरू अथवा त्यसमा जुन काम टन्न गर्ने गएकोको फी तिर्न पनि तपाईँको पछि पर्ने अथवा बस्नको लागि चाहिँ सानो एउटा होस्टेल जस्तोमा बस्ने होइन, राम्रो कोठाहरू खोजेर नबस्ने, तर त्यो पैसा चाहिँ अनेक रूपमा खर्च गर्नुभएको हुन्छ उहाँहरूले। त्यसले गर्दा तपाईँहरूले चाहिँ नेपालमा पैसा पठाउनुभन्दा पनि तपाईँहरूले आफ्नो दैनिक राम्रो जस्तो ठाउँमा बस्यो त्यो तपाईँको दिमाग त्यही अनुसार फलेको हुन्छ, बसेको हुन्छ। तपाईँ जुन ठाउँमा काम गर्नुभएको हुन्छ, जस्तो सङ्गत हुन्छ त्यो अनुसार तपाईँको चाहिँ किनभने तपाईँहरूको एबाउट चाहिँ मलाई लाग्छ जापानमा भने यङै भाइ बहिनीहरू हुन्छ, 19-20 वर्षबाट लिएर 30 वर्षको भित्रको हुनुहुन्छ। तपाईँहरूले यो बेलामा तपाईँ आफू माटो हुनुहुन्छ होइन, माटोलाई जस्तै अवस्थामा लान सक्छ त्यो अवस्थामा हुन्छ। र त्यसले गर्दा तपाईँहरूले एकदमै कति पनि नआत्तिकन र जापानमा खाना बस्न र गएको मात्रै तिर्न गाह्रो छँदै छैन, एकदम सिम्पल छ। ताकि तपाईँले चाहिँ र तपाईँको मैले भनेर आउँछु एउटा जुस चाहिँ हामीले 5वटा जुस चाहिँ दिनमा पिउन्छ भने र हामीले यस्तै एउटा टुम्लेटमा मैले पनि पानी म अफिसमा छु, मैले पानी पिएर आउँछु रुटभरि, र हामीले यो पिएर दिनको 200 रुपियाँ बच्यो भने महिनामा कति बच्यो होइन, 6000 बच्यो नि त होइन। त्यसले गर्दा तपाईँले दिनको चाहिँ एउटा बियर बचाउनु होला, एउटा बियरलाई करिब 300 पर्छ होइन, 9000 बच्यो होइन। तपाईँले एक दिन बाहिर बाहिर खानुहुन्छ भने तपाईँले यसरी चाहिँ तपाईँले यदि दैनिकको हिसाबले प्रत्येक घन्टा घन्टाको हिसाब गर्नु र किनभने यो क्रम मितव्ययिता चाहिँ एउटा कुबेरको हिसाबले हामीले भनेको हुन्छौँ होइन। र त्यो पैसा चाहिँ बरु तपाईँले गएर चाहिँ पढाइको लागि खर्च गर्नु, बस्नुको लागि आफ्नो खानपिनको लागि खर्च गर्नुहोस् र अनावश्यक रूपमा चाहिँ तपाईँहरू यो के अरे खर्च नगर्नुहोस्, ठुल्ठुला सपनाहरू बोकेर नआउनु होला। र हाम्रो जुन अभिभावकज्यूहरूले पनि यो आफूलाई जापान पठाउँदै गर्दाखेरि चाहिँ जापान यस्तो कन्ट्री हो भनेर राम्रोसित बुझेर र जुन अरू पनि तपाईँको चाहिँ यो टुरिस्ट के के भन्छ नि दुनियाँमा, यो त तपाईँको चाहिँ किनभने जापान एकदम गन्तव्य स्थान गरेर राम्रो गन्तव्य होइन। र अहिले चाहिँ प्रत्येक टोल टोलमा गल्ली गल्लीमा यहाँ पुलिसहरू घुमिरहेको हुन्छ। यहाँ आएको चाहिँ लाखौँ करिब 2 लाखभन्दा बढी नेपालीहरू छन्, उहाँहरूले काम पाउनु भएन। उहाँ जोसँग भाषा दक्षता छ, उहाँसँग कम्प्युटरको ज्ञान छ, नलेज छ, त्यस्तो भयो भने पनि यहाँको कामले भाषाको चाहिँ एउटा दक्षता नहुनाले काम पाउनु भएन भने अरू आएर चाहिँ यो अनावश्यक आएर चाहिँ त्यसरी लुकेर काम पाउन नसोचे पनि हुन्छ होइन। र त्यसले गर्दा तपाईँहरू विद्यार्थीमा आउनुहोस् अथवा चाहिँ गिजिङको चाहिँ कामको लागि कुकुमा हुन्छ अथवा चाहिँ अन्य कम्पनीमा चाहिँ काममा आउनुहोस् होइन। म काममा आउने क्रममा चाहिँ एकदम बुझेर एरिया कहाँको छ, जुन एरियामा आए पनि जापानमा वास्तवमा जुन चाहिँ एरियामा तपाईँको चाहिँ अब होक्काइडोदेखि लिएर ओकिनावासम्म जुन ठाउँमा आए पनि हुन्छ, तर आउने क्रममा चाहिँ तपाईँले त्यहाँको कम्पनीको बारेमा, त्यो कम्पनी पार्टिकुलर कम्पनी कस्तो, गएको कस्तो, स्कुल कस्तो, त्यो बारेमा चाहिँ यहाँको चाहिँ इन्भाइरोमेन्ट छ अथवा हामी छौँ र यहाँको चाहिँ विशेष व्यक्तिहरूसँग त्यहाँको केही सीमित एउटा मात्र नभइकन तपाईँले केही आफ्नो व्यक्तिहरूसँग बुझेर मात्रै आउनु होला। त्यही भन्न चाहन्छु।
हजुर। अब म अलिकति यहाँनिर चाहिँ तपाईँ जस्तै जापानमा आइसकेपछि पढ्नुभयो, त्यसपछि कम्पनी जोइन हुनुभयो, व्यावसायिक रूपमा चाहिँ अहिले पछिल्लो समय एकदम धेरै व्यवसाय फस्टाइ पनि रहेको छ जापानमा चाहिँ, नेपालीहरूको रेस्टुरेन्ट व्यवसाय अथवा विभिन्न व्यवसाय फस्टाइ पनि रहेको छ। यहाँले व्यवसायमा चाहिँ कसरी प्रवेश गर्नुभयो जापानमा आइसकेपछि, अलिकति बताइदिनुहोस् न यसको बारेमा।
धन्यवाद विष्णुजी। र विशेष गरेर एउटा उद्देश्य चाहिँ हुन्छ नि मान्छेको, र म आफू पनि एउटा साइन्सको स्टुडेन्ट भएको हुनाले मैले पहिले पनि एउटा चाहिँ काम गर्नुभन्दा पहिल्यै र मैले अहिलेको विद्यार्थी भाइबहिनीहरूलाई पनि यो कुरो जोड्न चाहन्छु, तपाईँले चाहिँ केमा तपाईँको हबी केमा छ, तपाईँ केमा दक्ष हुनुहुन्छ र तपाईँले काम गर्न केमा सजिलो हुन्छ होइन, तपाईँ मार्केटिङमा सजिलो हुन्छ कि?
हजुर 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 हजुर
जापानमा सबभन्दा सजिलो भनेको लाइसेन्स, एकदम पर्याप्त लाइसेन्स मार्केटिङ हो कि केही पनि चाहिने मार्केटिङ भन्नु त्यो एउटा लाइसेन्स आफ्नै बनभित्र शरीरभित्र भएको हुन्छ होइन।
हजुर हजुर
तपाईँ केमा दक्ष हुनुहुन्छ होइन, एउटा कम्प्युटरमा दक्ष हुनुहुन्छ कि अथवा तपाईँ रेस्टुरेन्टमा खानामा दक्ष हुनुहुन्छ कि खाना बनाउने क्रममा, अथवा फुदोसान रियल इस्टेटमा दक्ष हुनुहुन्छ कि रेमिटेन्स कम्पनीमा दक्ष हुनुहुन्छ कि होइन।
हजुर
तपाईँले आफूलाई अध्ययन गर्नुहोस् र अध्ययन गरेपछि तपाईँ त्यो कम्पनीमा छिर्नुहोस् र ताकि त्यसले चाहिँ तपाईँ लामो समय काम गरे पनि त्यहाँबाट तपाईँ चाहिँ एउटा मान्जुको भएर काम गर्नुहोस् होइन, अथवा चाहिँ मान्जुको हुन सकेन भने तपाईँले चाहिँ त्यसैमा तपाईँले चाहिँ आफूले चाहिँ एउटा दक्षता कायम गर्न हासिल गर्न सक्नुहुन्छ।
हजुर हासिल गरेर।
र म त्यही उद्देश्य लिएर चाहिँ 2010तिर हो मैले अब 10तिर चाहिँ मैले सिउसो गरेको थिएँ, त्यस्तै एउटा फुदोसान कम्पनीमा काम गरेको थिएँ।
हजुर हजुर
र त्यो कम्पनीमा पनि मैले काम गरेपछि धेरै त्यो कम्पनी चाहिँ धेरै ठुलो भएको थियो।
हजुर
म त्यहाँ गइसकेपछि मैले अरू पनि 2-3-4 जना नेपाली त्यहाँ लगेको थिएँ, खैर अहिले त्यो कम्पनी मलाई कहाँ छ के छ थाहा छैन अहिले।
हजुर
र त्यसपछि चाहिँ मैले करिब त्यहाँ 6 वर्ष काम गरेपछि 2015मा मैले यो कम्पनी चाहिँ अहिलेको यो ग्लोबल होम नेटवर्क दर्ता गरेँ होइन।
हजुर हजुर
र तत्कालीन समयमा चाहिँ सायद मलाई लाग्छ दक्षिण एसियामै हाम्रो यो मात्रै ग्लोबल होम नेटवर्कले नै दर्ता भएको कम्पनी थियो।
हजुर
अहिले पनि तपाईँको मलाई लाग्छ धेरै कम्पनी छैन दर्ता, नेपालीकै उसमा दर्ता भएको भने एउटा अथवा दुईवटा त्यही होला, ग्लोबल अथवा फुदोसान भनेको।
हजुर फुदोसानहरू। हजुर
अहिले जम्मै मान्छेहरू के छ भने इलिगल काम गर्ने, कोठा कोठा लिएर तल तल लिएर तपाईँको इलिगल कामहरू गर्ने, अथवा चाहिँ इलिगल रूपमा रेमिटेन्सहरू चलाउने, अथवा यो लाइसेन्स नभइकन भनौँ न, अब तपाईँको रेमिटेन्समा लाइसेन्स चाहिन्छ अहिले, फुदोसान चलाउन लाइसेन्स चाहिन्छ होइन, र अरूको लाइसेन्स लिएर आएर चाहिँ अब तपाईँको होस्टेलहरू पनि बढी गर्ने होइन।
हजुर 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 हजुर
अब त्यो किसिमको चाहिँ गर्नुपर्छ होस्टेलको राम्रो कुरो एकदमै, तर होस्टेल गर्ने क्रममा चाहिँ होस्टेल गर्नुको लागि दक्ष घरहरू हामीहरूसँग सोधेर भनौँ न, अब हामी त यसमा चाहिँ तपाईँको मैले फुदोसानमा काम गरेको, मैले काम गरेको र हुन त काम यो आफ्नो कम्पनीमा कामै गरेको करिब चाहिँ 15 वर्षको अनुभव लागिसक्यो मेरो।
हजुर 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 यो कम्पनी चलाउनु भएको, यही क्षेत्रमा काम गर्नुभएको 15-16 वर्ष।
यो कम्पनी चलाएको 10 वर्ष भयो, यो क्षेत्रमा काम गरेको 15-16 वर्ष भइसक्यो मेरो।
हजुर
16 वर्षको मेरो आफ्नै अनुभव छ। करिब चाहिँ जापानमा 4 वर्ष 3-4 वर्ष मैले पढेको, त्यसपछिको चाहिँ मेरो अनुभव भनेको यही नै होइन।
हजुर
र हामी अथवा चाहिँ कुनै विशेष हामीहरूसँग तपाईँले होस्टेल गर्नुहोस् अथवा काम गर्नुहोस्, र नेपालीहरूले पनि तपाईँको कुन चाहिँ एउटा चाहिँ ब्रान्डेड कम्पनी हो, कुनको लाइसेन्स छ छैन होइन, त्यसले गर्दा तपाईँको चाहिँ मैले चाहिँ आफूले यो पहिला पनि मैले चाहिँ यो फुदोसानमै काम गरेको र लाइसेन्स निकाल्ने धेरै सङ्घर्ष गरेर निकाले हो होइन।
हजुर हजुर
र जे काम गर्नुहुन्छ तपाईँले जापानको नीति नियमअनुसारै गर्नुभयो भने तपाईँ फेलर पनि हुनुहुन्न। र ठुलो सपनाहरू बोक्नु त अब त्यस्तै होइन, नेपालमै छैन ठुलो सपना बोक्नुलाई, नेपालमै अर्ब कमाएको छ मान्छेहरूले होइन।
हजुर
र तपाईँले आफ्नो जान परिवारहरू पाल्नु अथवा समाजसेवा गर्नलाई अथवा चाहिँ एउटा चाहिँ विभिन्न आफ्नो चाहिँ क्षेत्रहरूको चाहिँ गाउँ अथवा क्षेत्रहरू आफ्नो विद्यार्थीहरूलाई आफ्नो चाहिँ के अरे परिवारलाई पाल्नको लागि अथवा चाहिँ आफूलाई चाहिँ एउटा मान्छे बन्नको लागि जापान निकै एउटा सजिलो एरिया पनि हो होइन।
हजुर।
हजुर।
जस्तै यहाँनिर हजुरले ग्लोबल होम नेटवर्क चाहिँ जुन कम्पनी दर्ता गर्नुभएको छ, यसले चाहिँ फुदोसान अथवा घर जग्गाहरू चाहिँ जापानमा जसलाई कोठा चाहिएको छ त्यो रुम खोज्ने मात्रै कामहरू गर्नुहुन्छ कि योभन्दा अरू पनि कुनै सेवाहरू चाहिँ यहाँले उपलब्ध गराउनुहुन्छ?
विशेष गरेर हाम्रो चाहिँ जापानमा एउटा चाहिँ के छ भने धेरै कम्पनी नेपालीहरूको बानी के छ, एउटै छानाभित्र अनेक सेवा हुन्छ नि, अनेक सेवा, त्यो चाहिँ त्यति राम्रो हुँदैन।
हजुर हजुर हजुर
जापानिजहरूको तपाईँले हेर्न जानुहोस् होइन, जापानिजहरूको एउटा के अब तपाईँ एउटा कम्पनी छ, गाडीको कम्पनी होला अथवा फुदोसान होला अथवा चाहिँ एउटा इन्जिनियरिङ कम्पनी होला होइन, हरेकको आफ्नै विधाहरू छ, आफ्नै सब्जेक्टहरू हुन्छ होइन, र त्यो भित्र एउटा छानाभित्र भन्ने कुरो हुँदैन।
हजुर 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 हजुर
र मैले पनि एउटा चाहिँ एउटा यो फुदोसानलाई ब्रान्डेड गराउनु धेरै सङ्घर्ष चुनौतीहरू छन्।
हजुर
मलाई लाग्छ यो हाम्रो ग्लोबलबाट चाहिँ रुम जति तोर हुन्छ नि सिन्सा अरू अन्यबाट हुँदैन, किनभने हाम्रो गाईको चाहिँ मुख्य नै एउटा चाहिँ एउटा फुदोसान भइसकेको छ, हाम्रो यो ब्रान्ड भइसकेको छ।
हजुर हजुर
र त्यसले गर्दा तपाईँले आफूलाई ब्रान्डेड बनाउनुहोस् र ब्रान्ड बनाएर एउटै काम गर्नुहोस्। र हुन त मैले चाहिँ गर्न खोजेको कामहरू अरू पनि छ सनलाई यहीसँग सम्बन्धित नेपालीहरूसँगै सम्बन्धित चाहिँ मसँग लाइसेन्स छ, त्यहाँ माथि लाइसेन्स छ हाम्रो चाहिँ यो युएसकेको लाइसेन्स छ होइन, तोक्दिएको लाइसेन्सहरू छ।
हजुर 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 हजुर
र त्यो काम गर्नु पर्नुभन्दा पहिला चाहिँ मैले धेरै नेपालीहरूलाई एउटा चाहिँ सहज रूपमा शिक्षो गराउनको लागि पनि मैले कोसिस गरिरहेको छु गर्नलाई, र ताकि किनभने तर अहिले जो यो क्षेत्रावस्था एकदम बिग्रिएको अवस्था छ क्या, शिक्षो गराउने नुमा चाहिँ विभिन्न किसिमका चाहिँ व्यक्तिहरू सबैले होइन है, फेरि अब एउटा चाहिँ शिक्षो गर्नको लागि जापान जस्तो ठाउँमा 5-6 लाख, 6 लाख, 2 लाख, 3 लाख, 4 लाख लिएर राख्नु भएको हुन्छ होइन।
हजुर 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 हजुर
त्यसले गर्दा मैले आफूले कम्पनी खोल्ने क्रममा कतिपय जापानिज कम्पनीहरू बिग्रिसक्यो, नेपालीहरूको अथवा चाहिँ बङ्गालीहरूको अथवा चाइनिजहरूकै सङ्घर्षले गर्दा नेपाली जापानिज कम्पनीहरू बिग्रिसक्यो हामीले, किनभने उनीहरूलाई पनि पैसा दिनुपर्ने, सेखाइरो दिनुपर्ने, सेखाइरो उसले पाउँछ नि त वास्तवमा र त्यो कम्पनीहरूको खोजीमा अझै पनि म छु होइन, म अझै पनि मैले त्यो बाटोहरू चाहिँ पत्ता लगाउन खोजिरहेको छु र केही केही रूपमा मैले सुरु पनि गराइरहेको छु होइन।
डुब्ने। हजुर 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 हजुर।
र त्यो बाहेक चाहिँ मेरो विशेष गरेर चाहिँ अहिले चाहिँ यही नै हो, फुदोसानी, विशेष गरेर फुदोसानी।
हजुर।
र अरू अलिअलि चाहिँ हामीले चाहिँ एउटा अरू सिस्टमको कामहरू पनि केही गर्छौँ गर्लाई।
हजुर।
यो पनि जापानिज, नितान्त जापानिज कम्पनी, नेपालीहरूसँग सम्बन्धित भन्दा पनि यो चाहिँ हाम्रो यो जुन विभिन्न किसिमको यो मोबाइलहरूको चाहिँ स्पिडहरू नाप्ने कामहरू पनि हामीले गरेर आउँछौँ।
हजुर। हजुर। हजुर।
पनि धेरै पुरानो काम पहिलेबाट गरेर आएको।
हजुर। यहाँको जापानको यति लामो अनुभव, व्यावसायिक विद्यार्थी जीवनका चुनौतीहरू पनि विभिन्न भोग्नुभयो, अन्त्यमा चाहिँ थोरै केही कुराहरू भन्न चाहनुहुन्छ?
र अन्त्यमा हाम्रो जुन हाम्रो विष्णुजी लगायतले आएर यो जुन तपाईँको यो टाइम दिनुभयो, मलाई अफिसमा आएर जुन टाइम दिनुभयो त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि जापानमा यो जुन सम्पूर्ण हाम्रो यो म आफू लगायत हाम्रो ग्लोबल नेटवर्कको जुन लोगो छ होइन, सम्पूर्ण नेपालीहरूलाई तपाईँहरूलाई जेसुकै जस्तो पर्छ अथवा कोठाहरू खोल्नु पर्ला अथवा रुमहरू खोल्नु पर्ला अथवा चाहिँ तपाईँहरूलाई जापानमा कुनै अप्ठ्यारो पर्ला होइन, कानुन सम्बन्धी अप्ठ्यारो तपाईँहरूले नबुझेको कुराहरू हुन्छ भने यो कानुन सल्टाउने ठाउँ त होइन होला होइन।
हजुर। हजुर। हजुर।
त्यो अवस्था पऱ्यो भने तपाईँले जुनसुकै टाइममा हामीलाई, हाम्रो मलाई अथवा ग्लोबल नेटवर्क परिवारलाई अथवा म एनआरएन जापान सम्बन्धी भएको हुनाले एनआरएन साथीहरूलाई तपाईँहरूले सोध्नु सक्नुहुन्छ। र नबुझेको ठाउँमा चाहिँ तपाईँहरूले हात नराख्नुहोस् नि, हात नराख्नु होला, चाहे चाहिँ यो मिडिया नेपालबाट हेरेर बस्नु होला, चाहे यहाँबाट हेरेर बस्नु होला होइन। र विशेष गरेर चाहिँ नयाँ आउने चाहिँ हाम्रो दक्षहरू हुनुहुन्छ अथवा चाहिँ यो काम गर्नुको लागि आउने कामदारहरू हुनुहुन्छ, तपाईँहरूले पनि एकदम बुझेर आउनु होला।
हजुर।
र जापानमा आउनुभन्दा पहिला चाहिँ ठुलो सपना बोकेर चाहिँ तपाईँले लाखौँ लाख अथवा 8-10 लाख 10 लाख चाहिँ बचाउने उद्देश्य लिएर चाहिँ नआउनु होला। र बिस्तारै बिस्तारै चाहिँ तपाईँ अरू अन्य कन्ट्रीहरूमा भन्दा यहाँ चाहिँ धेरै राम्रो छ, जापानमा नै तपाईँको भविष्य चाहिँ राम्रो। किनभने जापान भर्खर सुरु भएको छ, मलाई लाग्छ भित्रभित्र दैनिक चाहिँ मैले के अरे अनलाइन हेरिरहेको छु, दैनिक चाहिँ 10-12 जना नेपालीहरूले चाहिँ जापानिज के अरे भिजा लिइरहेको हुन्छ कि राम्रो।
हजुर।
किनभने तपाईँको के अरे अस्ट्रेलिया गएर चाहिँ एउटा ग्रिन कार्ड लिएला के अरे अथवा अमेरिका गएर लिएला होइन, जापानमा आएर पनि सही छ लिन मिल्छ नि त, बरु त्यता लाग्नुहोस् तपाईँहरू बरु होइन, तपाईँको जापान इन्डियामा बसेर।
हजुर।
त्यसले गर्दा भोलि गएर जापानको चाहिँ ठुलो लामो समय एउटा चाहिँ तपाईँ जापानमा आएर चाहिँ लामो समय बस्छु भन्ने एउटा सोचाइ लिएर आउनु होला। त्यति भन्न चाहन्छु, धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।